चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए, तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। महत्त्व दिँदा दिँदै पनि देशमा अहिले दुईटा धार देखिन खोज्दैछ। प्रगति विरोधी, समानता विरोधी, राष्ट्रिय एकता विरोधी तत्त्वहरू चाहिँ इतिहासलाई पछाडि धकेल्न सकिन्छ कि भनेर कसरत गर्ने गरेकै छन्। के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन। संसद विघटन गरियो संविधान विरोधी तरिकाले, संविधानमा हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ धकेलेर, जबरजस्ती नभएको अधिकार लिएर संसद विघटन गरियो। मैले प्रयास गर्दै आएको छु, उहाँले गर्नुभएको रहेछ यो पाँचौँ हो भनेर, र यो परम्परागत ट्रेडिसनल कराते प्रतियोगिताको पहिलो भनेर पनि भन्नुभयो। मलाई कहिलेकाहीँ उस्तै उस्तै लाग्छ कुन चाहिँ प्रतियोगिता कस्तो हो भन्ने चाहिँ। त्यसकारण यो क्षेत्रले राष्ट्रको निम्ति राम्रो योगदान गरेको छ। म खुसी पनि व्यक्त गर्न चाहन्छु, किनकि खेल क्षेत्र अब अहिले पहिलाको भन्दा यसको परिभाषा, यसको महत्त्व र भूमिका धेरै विकसित भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न, राष्ट्रिय एकता सुदृढ गर्न, अनुशासित र शारीरिक रूपले तन्दुरुस्त जनशक्ति निर्माण गर्न मात्रै होइन, अहिले त यो क्षेत्र देशको अर्थतन्त्रलाई सबल बनाउनको निम्ति पनि महत्त्वपूर्ण क्षेत्र हुँदै गएको छ। विश्वव्यापी रूपमा हेऱ्यो भने अन्तर्राष्ट्रिय खेल प्रतियोगिताहरूको आयोजना गर्न ठुल्ठुला शक्ति राष्ट्रहरूको बिचमा, धेरै सम्पन्न भनिने देशहरूको बिचमा अरबौँ र खरबौँ रकम लगानी गर्ने जो प्रतिस्पर्धा तपाईँ हामीले देख्छौँ, त्यसले के देखाउँछ भने खेल क्षेत्र खालि सामान्य अर्थमा मात्र होइन, विशेष आर्थिक विकास र समृद्धिको अर्थमा पनि यसको भूमिका र महत्त्व बढ्न गएको छ। हाम्रो देशमा हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत एउटा नयाँ संरचना अन्तर्गत हामी अगाडि बढ्दैछौँ। यसभित्र सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीनटा तहहरू चाहिँ संरचनाको हिसाबले क्रियाशील छन् र खेल क्षेत्र पनि यो तिनटै तहमा संस्थागत र व्यवस्थित होस् भन्ने हाम्रो चाहना छ र हामीले परिकल्पना पनि त्यही गरेका छौँ। संविधान निर्माण गर्दा पनि खेल क्षेत्रलाई विशेष महत्त्व दिने ढङ्गले र अनि ऐन कानुन बनाउँदा पनि यसमा महत्त्व स्थापित गर्ने ढङ्गले हामीले काम गर्न कोसिस गरेकै छौँ। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसले यो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैलाई समानता दिने, आत्मसम्मान दिने, सबैलाई पनि राज्यको क्रियाकलापमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने, सबैको सहभागिता सुनिश्चित गर्ने परिकल्पना गरिएको छ र संविधानले एउटा समाजवाद उन्मुखताको पनि परिकल्पना गरेको छ। यो आफैमा मौलिक छ, ऐतिहासिक छ र यसले एउटा नयाँ युगतिर देशलाई लैजाने सपना देखेको छ। तपाईहरूलाई थाहा छ, खेलाडी भाइ बहिनीदेखि यो खेल क्षेत्रका सबै पदाधिकारीलाई राम्रोसँग थाहा छ। यहाँ खेलकुद परिषदको तर्फबाट, प्रदेश स्तरबाट पनि, केन्द्रीय उपाध्यक्षको रूपमा पनि साथीहरूले कुरा राखी नै सक्नु भएको छ। हामीले त्यसमा महत्त्व दिँदा दिँदै पनि देशमा अहिले दुईटा धार देखिन खोज्दैछ। एउटा सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको साझा राज्यको रूपमा सबैलाई समानता, सबैको आत्मसम्मान, सबैको प्रतिनिधित्व सहित यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिमार्जित गर्दै लैजाने खेल क्षेत्रलाई सङ्घीयता, लोकतन्त्र र गणतन्त्रसँग अभिन्न रूपले गाँसेर संस्थागत रूपले विकास गर्ने, यसमा लगानी बढाउने एउटा धार र देशको आत्मसम्मान, राष्ट्रिय स्वाधीनता।
यो सबैलाई सुदृढ गर्ने धारको रूपमा दुईटा धारमा अहिले बहस चलिरहेको छ। यो परिवर्तन जसको लागि हजारौं नेपाली जनताका सबैभन्दा राम्रा छोराछोरीहरूले बलिदान गरे, झन्डै 70 वर्षदेखि शान्तिपूर्ण र सशस्त्र बेला बेलामा सबै नै त्यसमा सहभागी हुँदै हामी आजको समयसम्म, आजको परिस्थितिसम्म आइपुगेका छौँ। र जहाँ पनि ठुल्ठुला परिवर्तनहरू, युग परिवर्तन गर्ने क्रममा पुरातनपन्थी, प्रगति विरोधी, समानता विरोधी, राष्ट्रिय एकता विरोधी तत्त्वहरू चाहिँ इतिहासलाई पछाडि धकेल्न सकिन्छ कि भनेर कसरत गर्ने गरेकै छन्। यो नेपालमा मात्र होइन, विश्वका कुनै पनि देशको इतिहासलाई, क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेऱ्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। अहिले पनि केही मानिसहरूले त्यस्तो सपना देख्छन्, यो सङ्घीयतालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोसेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ, त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, सबैको लागि संवैधानिक मान्यतासहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ। त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ। र मैले आज प्रदेश स्तरीय यो प्रतियोगिताको उद्घाटन गर्दै गर्दा र तपाईहरूसँग केही कुरा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने, आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन। यो आम नेपाली जनताले गरेको सङ्घर्ष र बलिदानको परिणाम, आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठीभर मान्छेहरूले षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। यो कुरा अस्ति भर्खरै संसद विघटन गरियो, संविधान विरोधी तरिकाले, संविधानमा हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ धकेलेर, जबरजस्ती नभएको अधिकार लिएर संसद विघटन गरियो। तपाईहरुलाई थाहा छ, यो खेल क्षेत्रदेखि नेपालको सबै सचेत तबका, मैले भन्ने गरेँ, नेपालका सबभन्दा राम्रा दिमाग भएका मान्छे जति यो संविधान विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, जनताको भावना र आवश्यकता विरोधी कदमलाई स्वीकार गर्न सक्दैनन्, गरेनन्, सकेनन्। लाखौं लाख जनता सडकमा उत्रे, सबै बौद्धिक तबकादेखि, खेल क्षेत्रदेखि, नागरिक आन्दोलनदेखि सबै विज्ञहरू पनि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश र तानाशाही कदमको विरोधमा गएपछि अन्तत अदालतले पनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि एउटा वातावरण बन्यो र ती तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए, तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। उनीहरूको कसरत, षड्यन्त्र नेपाल र नेपाली जनताका विरुद्ध चलि नै राखेको छ। हिजो आज तपाईहरूले समाचारहरू हेर्नुभयो भने देशलाई बन्धकी राख्ने, राष्ट्रिय हितका विपरीत गतिविधि गर्ने काममा चाहिँ स्वयं सरकारको नेतृत्व गर्ने प्रमुखहरू नै लागेका खबरहरूले नेपाल र नेपाली जनताको इज्जत प्रतिष्ठा, उनीहरूको आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने दुस्साहस भएको छ मलाई लाग्छ। तर सचेत नेपाली जनता, स्वस्थ नेपाली जनता, बलिष्ठ नेपाली जनतालाई यी सबै षड्यन्त्र स्वीकार्य छैन। म आशा र विश्वास गर्छु तपाईहरुको यो प्रतियोगिता मार्फत पनि संघीयतालाई सुदृढ गर्ने एउटा अभियानको रूपमा यो अगाडि बढ्नेछ। यसमा खेलकुद परिषदका पदाधिकारीहरू सहभागी भएर र तपाईहरुले सबै अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय नीति नियमहरूको पालना गरेर अनुशासित रूपले यो प्रतियोगितालाई सफल पार्ने कामसँगै एउटा योगदान यो संविधानलाई सुदृढ गर्ने कुरामा पनि दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। म बिदा हुन्छु। धन्यवाद। अभिवादन।